समाजशास्त्रको पनि विद्यार्थी भएको नाताले म चाहिँ के देख्छु भने अहिले यहाँ धेरै कुराहरू उठ्ने गरेको छ। अघि केही साथीहरूले दलितका प्रश्नहरू पनि उठाउनुभयो, महिलाहरूका प्रश्नहरू पनि उठाउनुभयो। यो चाहिँ स्वाभाविक प्रश्नहरू हो। मेरो विचारमा हजारौं वर्षदेखि, मैले धेरै ठाउँमा भन्ने गरेको छु, यो केही वर्ष होइन, हजारौं वर्षदेखि जति बेला मानव समाज चाहिँ कबिला युगबाट राज्य सत्ता सञ्चालन गर्ने युगको यो परिवेशसम्म राज्य पनि सिमानामा कैद भएर कानुनद्वारा शासित हुने राज्यमा छौँ अहिले हामी। तर हामी यसो अगाडि गएर हेऱ्यौँ भने राष्ट्रियता आज भूगोलमा कैद छैन। तपाईँहरूले डाटा कति याद गर्नुहुन्छ मलाई थाहा छैन। हामी नेपाली हौँ, वीरका सन्तान हौँ, हामी लड्यौँ, हाम्रो अवस्था यस्तो छ भनेर हामीले भन्यौँ। तर सन् 2024 को डाटा तपाईँले हेर्नुभयो भने सबैभन्दा धेरै देश छोडेर माइग्रेट हुने सङ्ख्या चाहिँ सन् 2024 को हो र 66,737 जनाले यो देश छोडेर जानुभयो। यसको अर्थ के हो भने राष्ट्रियता भूगोलभित्र कैद हुन सकेन। यसका सामाजिक न्यायका धेरै कुराहरू छन्। म चाहिँ के ठान्दछु भने अदालतमा सधैँ न्याय हुँदैन। अदालतले फैसला प्रमाण हेरेर गर्छ। हामीलाई सामाजिक न्यायको कुराको वकालत गर्छौँ, त्यस कारणले हाम्रो तारतम्यता मिल्दैन। र स्थानीय तहमा न्यायिक समितिको अवधारणाको विकास चाहिँ हिजोको सामाजिक न्याय पञ्चभलाद्मीहरू बसेर गर्ने चाहिँ कानुनी अवस्था र त्यसको विकसित कानुनी स्वरूप चाहिँ सायद यो न्यायिक समिति बनाएको होला भन्ने मेरो अनुमान छ। मलाई चाहिँ त्यस्तो लाग्छ। त्यस कारणले हामीले न्यायिक समितिमा आएका मुद्दाहरूलाई हामी न्यायिक समितिले हेर्ने अथवा फैसला गर्ने, प्रमाण हेर्ने भन्दा पनि हामी चाहिँ त्यो न्यायिक समितिमा बसेर हाम्रा चाहिँ उहाँहरूको योग्यता कति छ, सर्टिफिकेटको योग्यता कति छ मलाई थाहा छैन, तर हामीसँग भएका जति पनि न्यायिक समितिमा काम गर्ने न्यायिक सहजकर्ताहरू हुनुहुन्छ उहाँहरूको व्यवहारिक योग्यता चाहिँ सर्टिफिकेटमा भएका योग्यता बोकेका मान्छेहरूको भन्दा कम छैन। मलाई चाहिँ त्यो आत्मविश्वास छ र मेरो टिमप्रति मलाई भरोसा पनि छ। त्यसकारण हामीले धेरै मुद्दाहरूमा हामी चाहिँ छलफलद्वारा निरूपण गर्छौँ। हामीसँग आएका मुद्दाहरूको 80% मुद्दा हामीले चाहिँ छलफलद्वारा न्याय सम्पादन गरेका छौँ। त्यो न्याय सम्पादन गर्दाखेरि हामीले विभिन्न चरणहरूको हामीले चाहिँ छलफलहरू त्यहाँ गर्छौँ। हामीले केही चाहिँ मुद्दाहरू, अत्यन्तै अप्ठ्यारा मुद्दाहरू पनि वर्षौंदेखि चाहिँ सामाजिक रूपमा भड्किएका मुद्दाहरू, पानीको कारणले गाउँ नै बोलचाल नभएका मुद्दाहरू, श्रीमान श्रीमती चाहिँ वर्षौंदेखि बोलचाल नभएर चाहिँ अप्ठ्यारोमा परेका मुद्दाहरू, यी सबै धेरै मुद्दाहरूमा हामीले सहजीकरण गर्ने प्रयास गरेका छौँ र हाम्रो तर्फबाट त्यो भएको पनि छ। तर हामीलाई समस्या के बनेको छ भने हामीलाई कानुनी हिसाबले प्राप्त भएको अधिकारलाई कार्यान्वयन गर्ने तहरमा पनि हाम्रा केही कानुनी अडचनहरू छन् र त्यसको बारेमा हाम्रा विभिन्न फोरमहरूमा हामीले उठाइरहेका छौँ, छलफल गरिरहेका छौँ र आज पनि श्रीमान जिल्ला न्यायाधीशज्यूले त्यो बारेमा हामीलाई धेरै प्रश्न पार्नुभएको छ। अदालतले फैसला गर्छ चाहिँ प्रमाण हेरेर, न्यायिक समितिले मेलमिलाप गराउँछ, मुद्दाको चाहिँ एकीकृत गर्छ, सकेसम्म सामाजिक न्याय हुने गरेर। त्यस कारणले यो फरक विषय हो जस्तो मलाई लाग्छ। तर हामीले केही समस्याहरू देखिए, हामीले फैसला गर्छौँ, न्याय सम्पादन गर्छौँ, हामीले चाहिँ मेलमिलाप गर्छौँ, तर त्यसको कार्यान्वयनको पक्षमा भने अलिकति हामीलाई समस्या देखा परेको छ। त्यो समस्या देखा परेको कुरालाई फुकाउने गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को 47 को क र खमा जुन अधिकार हामीलाई दिएको छ स्थानीय तहको न्यायिक समितिले हेर्ने र फैसला गर्ने मुद्दाहरूको हकमा, ती मुद्दाहरूलाई कार्यान्वयनको चरणमा कसरी लैजान सकिन्छ त भनेर हामीले विभिन्न चरणमा छलफल गर्दा हामीले अस्ति भर्खरैको हाम्रो चाहिँ गएको हिउँदे नगरसभा र त्यसपछिको कार्यपालिकाको बैठकबाट हामीले के भनेका छौँ भने यदि हामीले सम्पादन गरेका हामीले चाहिँ फैसलाहरू अथवा हामीले गरेका मेलमिलापहरूलाई कार्यान्वयन यदि हुँदैन भने त्यस्तो कार्यान्वयन नहुने पक्षलाई हामीले चाहिँ अस्तिको कार्यपालिका बैठकबाट दुवैजना उपस्थित हुने कि उपस्थित भएर त्यहाँ सहमत नभए माथिल्लो अदालतमा जानलाई उहाँहरूलाई।